अन्तत रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिल्ने भएका छन्। उनीहरू एउटै पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट चुनाव लड्न लगभग तयार देखिएका हुन्। अन्तिम सहमति भएमा चुनाव चिन्ह घन्टी नै हुन सक्छ। यसको विकल्पमा लौरो हुन सक्ने पनि बताइएको छ, तर यो सम्भावना निकै न्यून छ। यस सम्बन्धी ड्राफ्ट बालेन र रवि पक्षका नेताहरूले धमाधम तयार गरिरहेका छन्। शुक्रबार बेलुकासम्म जसरी पनि एउटा निर्णयमा पुग्ने गरी दोस्रो तहका नेताहरू खटेका छन्। साँझ बालेन र रविबीच निर्णायक वार्ता हुने र त्यस क्रममा हस्ताक्षर पनि हुने सम्भावना छ। छलफलमा सहभागी नेताहरूका अनुसार पार्टी सभापति रवि लामिछाने नै हुने गरी प्रस्ताव गरिएको छ। यसपछि दोस्रो वरीयतामा बालेन शाह र कुलमान घिसिङ रहनेछन्। रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको वरीयताबारे केही कुरा बाहिर आएको छैन। अबको शीर्ष तहको बैठकमा उनी पनि हुनेछन्। बालेनको हकमा आगामी निर्वाचनपछि उनी रास्वपाका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार हुने गरी ड्राफ्ट तयार भएको बुझिएको छ। उज्यालो नेपाल पार्टी खोलेका कुलमान पनि घन्टी चुनाव चिन्हबाट मैदान उत्रेर तयार भएका छन्। उनी रवि पछिको वरीयतामा रहने भनिए पनि चुनावपछि सरकारमा उनको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ टुङ्गिन बाँकी रहेको बताइएको छ। रविको नेतृत्वमा जाने भन्ने प्रस्तावले अन्तिम रूप पाउन चाहिँ बाँकी नै छ। यो दुवै पक्षका दोस्रो तहका नेताहरूले तयार पारेको प्रस्ताव मात्रै हो अहिलेलाई। बालेन र कुलमान पक्षले काउन्सिल अफ लिडर गठन गरेर जाने प्रस्ताव पनि ल्याउन सक्ने बताइएको छ। काउन्सिल अफ लिडरमा प्रमुख नेताहरू बराबर हैसियतमा हुनेछन्। देश विदेशमा भएका धेरै नेपालीले परम्परागत शक्तिलाई हराउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र रास्वपा सभापति रवि लामिछाने लगायत वैकल्पिक पात्रहरूलाई एक ठाउँमा उभिन दबाब दिँदै आएका छन्। बालेन र कुलमानले यसअघि नै सँगै जाने निर्णय गरिसकेका छन्। त्यसैले पछिल्ला वार्ताहरूमा बालेन र कुलमान एक पक्ष र रवि लामिछाने अर्को पक्ष भएर छलफल भइरहेको छ। जेलबाट धरोटीमा निस्के लगत्तै रविले बालेनसँग छलफल थालेका थिए। रास्वपा नेता असीम शाहको घरमा सोमबार राति दुई नेताबीच 7 घण्टा कुराकानी भएको थियो। यसको 2 दिनपछि बालेनले सबै वैकल्पिक पात्रहरूसित कुराकानी गरेका थिए। वैकल्पिक मात्रै नभएर विभिन्न दलका नेताहरू जो आफ्ना नेतृत्वसँग फरक विचार राख्छन्, फरक मत राख्छन्, उनीहरूसँग पनि उनले छलफल गरेका थिए। बिहिबार बालेनले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसित पनि परामर्श गरे। यस्तै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी, काङ्ग्रेसका निवर्तमान सांसद सुनिल शर्मा, केही जेनजी अगुवा लगायतसँग बालेनले छलफल गरेका थिए। पुस 13 र 14 गते प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा बुझाउने कार्यतालिका छ। यसै अनुसार बिहिबार बिहानैदेखि बालेनले भेटघाट तीव्र पारेका छन्। कुलमान र बालेन यसअघि नै सँगै जाने निचोडमा पुगिसकेका छन्। बालेनले त ललितपुरको ज्वागलमा पार्टी कार्यालयका लागि भवन नै बुक गरिसकेका छन्। बालेनले आफ्नो ब्याकअपमा देश विकास पार्टी सुरक्षित राखेका छन्। रास्वपासित केही कथम कुरा मिलेन भने कुलमानसँग मिलेर एउटै पार्टी बनाउने उनको योजना छ। फागुन 21 गते आम निर्वाचन हुँदैछ। वैकल्पिक पात्रहरू मिलेमा आगामी चुनावमा नयाँ र पुराना दलबीच प्रतिस्पर्धा हुने देखिएको छ। बालेन शाहको कुरा गर्ने हो भने उनी 2079 सालको स्थानीय तह निर्वाचनमा काङ्ग्रेस एमाले जस्ता परम्परागत शक्तिका उम्मेद्वारलाई पछि पार्दै काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। आगामी निर्वाचनमा सहभागी हुने अवस्थामा उनले काठमाडौँको मेयरबाट राजीनामा दिनेछन्। 2079 सालमै भएको आम निर्वाचनबाट रवि लामिछाने नेतृत्वको रास्वपा संसदको चौथो शक्तिका रूपमा उदाएको थियो। नेपालमा लोड सेडिङ हटाएर वाहवाही पाएका कुलमान घिसिङ भने पहिलोपल्ट ब्यालेट प्रतिस्पर्धाको तयारीमा छन्। अर्थात् उनी पहिलोपल्ट चुनावमा होमिँदैछन्। उनले पनि चुनाव लड्ने पक्का भएपछि मन्त्री पदबाट राजीनामा दिनेछन्। जनतामाझ लोकप्रिय यी तीन पात्र मिल्दा चुनावमा परम्परागत दलहरूलाई ठूलो चुनौती हुने अनुमान गरिएको छ। आज साँझसम्म केही कुरा पक्का हुनेछ र धेरैले अनुमान गरे जस्तै परिणाम आएमा यसले आगामी दशक नै प्रभावित पार्ने राजनीतिक समीकरण तयार गर्ने अनुमान पनि गरिएको छ।
शिलापत्र।